Hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु एन्ड फिट एन्ड फाइन छु है। अनि अब आज चाहिँ सन्डेको दिन पनि अब हाम्रो साँखुमा जात्रा, मूल जात्रा पनि आजै हो होइन। अनि त्यसपछि लाएर मूल जात्रा अनि प्लस अनि आज चाहिँ हाम्रो एउटा सानो च्यारिटी राइड छ है। हाम्रो एमटी हुड ब्रदर प्लस एसजिबी ऱ्यापको हाम्रो दाईहरू होइन, हामी भएर चाहिँ एउटा सानो सहयोग च्यारिटी राइड। अब कसले कति सक्नुहुन्छ त्यो आफ्नो क्षमता अनुसारले यसो गरौँ भनेर चाहिँ प्लानिङ गरेर चाहिँ अब केटाहरूले आज राइड प्लानिङ गरेको छ। अनि हाम्रो राइड चाहिँ माउन्टेन चिल्ड्रेन होम है, माउन्टेन चिल्ड्रेन होम हाम्रो यो जुन चाहिँ यो बुढानीलकण्ठ स्थित चाहिँ छ जस्तो लागिरहेछ मलाई त्यहाँ भाइहरूले भनेअनुसार चाहिँ। सो अब म चाहिँ अब आज त्यतै जान्छु होला। सो अनि त्यताबाट चाँडो भयो भने चाहिँ अलिकति जात्रामा पनि आउनुपर्ने छ है। अनि अब हेरौँ के हुन्छ, जात्रामा आउने भ्याउँछु कि भ्याउँदैन होइन, अब त्यही हो। अनि अब म राइडमा जाँदैछु है, हाम्रो सानो एउटा च्यारिटी राइड। सो अरू राइड भइदिए भए चाहिँ, नर्मल राइड भइदिए चाहिँ म आज जाँदैन थिएँ सन्डेको दिन। अब हाम्रो जात्रा पनि थियो होइन, अब च्यारिटी राइड भएपछि भाइहरूले इन्भाइट पनि गर्यो है, अनि फेरि जानै पऱ्यो नि है। पेट्रोलको भाउ पनि देखिहाल्नुभयो, अब 200 रुपियाँ भइसक्यो होइन। अब तनावै तनाव नि होइन। सो त्यही अब म निस्किन लागिरहेको छु। अब हेर्दै गर्नुहोस् बाटोमा के के हुन्छ। अनि म एकैचोटि फेरि नभए सिधै बुढानीलकण्ठमा गएर केटाहरूको मिटअप पोइन्टमा गएर तपाईँहरूसँग भेट्नेछु त ल। So keep watching.
र फाइनली म चाहिँ आधी आधी बाटो आइसकेको छु होइन। तर मलाई यो बाटो चाहिँ एकदम सही लाग्छ क्या। यहाँबाट चाहिँ बुढानीलकण्ठ जानु पर्दा चाहिँ एकदम दामी नै। यो चाहिँ हाम्रो जगदोल हो है। जगदोलमा चाहिँ होइन, जगदोलबाट चाहिँ तपाईँहरू बुढानीलकण्ठ जाँदै हुनुहुन्छ भने साँखु थलीबाट चाहिँ यो बाटो जाँदा एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई। उताको त्यस्तो जाम धुवाँ धुलो भन्दा त होइन, आनन्दले हरियाली जङ्गलको बाटोमा जान पाए मजा आउँछ नि त, होइन त गाइस? सो गाइस, अब म चाहिँ अब जाँदैछु सनन लगाएर बुढानीलकण्ठमा। हाम्रो मिटअप पोइन्ट चाहिँ भाइकै क्याफेमा छ, त्यहाँ गएर मिटअप सिटअप गरेर त्यसपछि सर्नको लगाएर हामी हिँड्छौँ होला। हाम्रो आज च्यारिटी राइड है, सन्डेको दिन पनि केटाहरूले राइड राखेर अब ठिकै छ, केही छैन। च्यारिटी भनेपछि अब भन्नु नै पर्दाखेरि चाहिँ होइन, आजसम्म मैले कुनै पनि यस्तो कामहरू चाहिँ गरेको छैन जस्तो लाग्छ है। पहिला पहिला गरे भए चाहिँ मैले बिर्सिसकेँ होइन, तर आजसम्म मलाई याद छ अनुसार चाहिँ मैले यस्तो कामहरू गरेको छैन जस्तो लाग्छ। त्यही भएर त मलाई आज यसो जान मन लाग्यो भाइहरूसँग, अनि आफूले सकेको म हल्का सहयोग पनि गर्छु है। त्यही हो, अब हेर्दै गर्नुहोस् के के हुन्छ है त। म अहिले जगदोल आइसकेँ, अब जगदोलबाट सराउन जगदोलको बाटै बाटो भएर जानेवालामा छु। सो गाइस, अब म चाहिँ होइन जोरपाटी माकलबारीबाट चाहिँ होइन यो चुनिखेलको बाटो ठ्याक्कै यहाँ चुनिखेलको मन्दिर आइपुग्न चाहिँ मलाई 8 मिनट 45 सेकेन्ड लागेको छ है। जस बाटो एकदम सनाउन आनन्दको छ क्या। सो गाइस, फाइनली म बुढानीलकण्ठको बाटो निस्किसकेको छु है त। अब सनाउनै मिटअप पोइन्टमै जानु पऱ्यो है। भाइहरू सब त्यहाँ वेट गरेर होला। एसटिभीको दाइहरू पनि आइसक्नु भयो कि जस्तो लाग्छ I think है। अब के आउनुभयो कि भएन हेरौँ सबैको टाइमिङ, बट मेरो टाइमिङ चाहिँ दामी नै छ होइन। अरूको टाइमिङ चाहिँ I don't know बाटो चाहिँ
मेरो भाइ आराम छ, दामी हालेछ हौ त स्टिकर त होइन। के छ मेरो भाइ, के छ मेरो राजा, आराम।
नयाँ छ
कहाँ हरेर भने क्या?
भिडियो नराख केही नबोला न केटाहरू फाल्ला फाल गरेर
भिडियो हाले हाले ग्रुपमा के कसैले मेसेज नगर भन्छ।
भिडियो ए अँ ल मैले फाइनली मेरो केटाहरूलाई भेटिसकेको छु। अब बिस्तारै बिस्तारै हामी त टाइमिङ हेर्नु 9
हामी ठ्याक्कै 9मा सार्प
एक मिनट ढिलो छिटो
भक्तपुर कहाँबाट?
म भक्तपुर
भक्तपुर हो, म साँखुबाट। हामी यस्तो टाइमिङ होइन त।
अनि टाइममा आइरहेको छौँ।
ऊ कलङ्की अरू केटाहरू ढिला आयो नि, केटाहरूलाई आज फाइन म हनाउँछु अब होइन, सधैँ त्यही भन्छु अब।
सधैँ त्यही भन्छ
सधैँ त्यो भन्छ भाइ चाहिँ हान्थ्यो ल।
ल ल ल अब हेर्दै गर्नु के के हुन्छ है त। ल सो गाइज फाइनली अब हामी चाहिँ केटाहरू चिया खाँदैछौँ होइन त।
हो दाइ,
के छ भने अफकोर्स हाम्रो रिजन भाइ, हाम्रो ब्रदर, म नामै थाहा छैन यार साथी, स्कुबी
अफकोर्स स्कुबी स्कुबीडु होइन।
हजुरको जाली देखाउनु न यसो।
डिओजी।
यो दुईटामा कुन हो त्यो भरि कन्फ्युज भएँ म त।
यो चाहिँ फेरि जस्ट किडिङ है। ऊ चाहिँ फेरि बाबाले अब उसलाई चाहिँ मलाई होइन सिङ्गल एक दुईजनाले कसैले भेट्न आउनु चाहिँ नसोचे हुन्छ म्यान, because हुस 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 ठुस ठुस हो। सो गाइज अब हामी चाहिँ यसो चिया खाएर बसिरहेको छ। अब यसमा अब राइड हाम्रो केटाहरू सबै आइसक्यो, तर टाइमिङमा चाहिँ भएन, त्यो चाहिँ मलाई चित्त बुझेन है। अब सडक लाएर हामी निस्किन्छौँ। सो हेर्दै गर्नुहोस् बाटोमा के के हुन्छ त। ल सो गाइज फाइनली केटाहरू चाहिँ रेडी भइसक्यो। अनि यहाँ अब एमटीहरूको झन्डा देख्न सक्नुहुन्छ, सबजना रेडी हालतमा च्यारिटी राइडको लागि रेडी हो मेरो भाइ।
एकदम रेडी हो दाइ,
दा कस्तो बबाल हुनुपर्छ आज नि होइन केटा हो? आज च्यारिटी राइडको लागि रेडी हो कि होइन?
एकदम।
एकदम होइन त, झन् एकदम हौसलाका साथ होइन?
यस।
ए गर्नु परेन, पऱ्यो नि, बिजीका बिजी। ल सब ठिक छ है दाइ। ल
ठिक छ।
भाइ सन्चै हुनुहुन्छ?
ओइ दिपेन्द्र भयो एकचोटि हाम्रो मेम्बर्सहरूबाट गइस्।
गुड होइन त? निर्मल दाइ आराम हुनुहुन्छ?
टाढाको जान लाग्छ यार।
म भोलितिर आउँछु दाइ यसो एससिबी ऱ्यापमा यसो। भोलि के फ्री भइसिन्छ भोलि?
एससिबी ऱ्याप मात्र होइन, भोलि म फ्री नै छु।
आजै आउँछु भनेर प्लानिङ गरेको थिएँ, अब आज राइड भयो होइन, भोलि स्योर आउँछु दाइ म है।
भोलि आउनु न। ओके।
अनि ल दाईहरू पनि आइसक्नु भएको छ हाम्रो एससिबी ऱ्यापको दाईहरू। हाम्रो पासाङ ब्रो के गर्दैछौ तिमी? बाइक हेर्दै हो?
हामीलाई चाहिँ मेनली है केटाहरूले त नमस्ते भन्नु पर्दैन होला नि होइन।
यता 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 भन्नु पर्यो, यता यता।
नमस्ते दाइ। ल
ल
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
सुन्नुहोस्, नमस्ते सबैजनालाई, मेरो नाम सुनिल राई।
अँ
आजको हाम्रो इभेन्ट भनेको चाहिँ इभेन्ट भन्दा पनि अब राइड आउट पनि हो, इभेन्ट पनि हो कि। आज हामी डाँडागाउँ जान्छौँ। डाँडागाउँको हाम्रो माउन्टेन भ्याली भन्ने ठाउँमा हो। त्यहाँ चाहिँ हाम्रो 40जना बच्चा हुनुहुन्छ, सबै अर्फेनेजमा होइन, अनाथ बच्चा। जानुहोस् जानुहोस् जानुहोस्, हुन्छ हुन्छ। सुन्नुहोस्, अनि त्यो होइन माथि सबै अनाथ बच्चाहरू छ। हामी त्यसको लागि चाहिँ अब आज हाम्रो डोनेट कार्यक्रम भएको थियो होइन, यही हुन लाग्छ विथ हाम्रो निर्मल दाई एसजिबी अनि हाम्रो एमटियु है। अनि त्यो भइहाल्यो। त्यसमा अब आज सबैजना थाहा छ आज मेरो ममको बर्थडे पनि हो, तर त्यसमा म आफूले पनि 10,000 15,000 पुग्न लागिसक्यो डोनेट होइन, अझ गर्दैछौँ। किनकि के छ भन्दाखेरि 40जना बच्चाहरू अनि अफेन भनेपछि हामी सबैजना भन्नुपर्दा प्रिभिलेज मान्छे हो क्या होइन, सबैजना प्रिभिलेज छ, बाइक छ, घरमा मम्मी बाबा छ, हामीलाई अर्फेन हुनु केही थाहा छैन क्या। त्यो भएर चाहिँ मैले आज कतिजना राइडर्सहरूले चाहिँ आऊ आऊ भन्नुको कारण के हो भने you should feel that क्या, कति प्रिभिलेज पाएको छौँ हामीले होइन। यतिकै उभिन, बस्नु, खानु, घुम्नु, बाइकमा चढ्नु, बाइक ओन गर्नु कति प्रिभिलेज छ हामीसँग होइन। त्यो अब आज हामी माथि जाउँ, 40जना बच्चाहरू छ। फर्स्ट गएर हामी केक काट्ने कार्यक्रम गर्छौँ, त्यसपछि हामी सबै बच्चाहरूसँग सँगै खाना खान्छौँ। अनि मलाई कतिजनाले किन सँगै खाना खाने भन्दै थियो भन्दाखेरि के हुन्छ भने कति अर्फेनेजमा पैसा दिन्छौँ तर उनीहरूले खाना राम्रो दिँदैन क्या। अनि त्यो भएर चाहिँ अब खाइनँ भने हामीलाई ठुलो सोच लाग्यो होइन। त्यो चाहिँ उनीहरूसँगै बसेर हामी खाना खाइन्छ। त्यसपछि हामी धेरै गिफ्ट्सहरू लगाएको छौँ, त्यो सब डिस्ट्रिब्युट गर्ने गरिन्छ। अनि एकछिन अब हँसी मजा गरेर बच्चाहरूसँग घुलमिल भइन्छ, खेलिन्छ एन्ड अल that. त्यसपछि हामी we call it a day है, बुझ्नुभयो। अनि मेन कुरा के हो भन्दाखेरि लिड मैले गर्छु गाइज।
राइट।
हामी जाने बाटो निकुञ्जको हो, रेभिङ पनि गर्नु भएन किनकि यति धेरै बाइक जाँदाखेरि आवाज ठुलो आउँछ है, आर्मीलाई प्रब्लम नहोस्, म आर्मीलाई अगाडि इन्फर्म गरिहाल्छु। तर के छ भन्दा कसैलाई प्रब्लम नहोस्। अनि अस्ति पनि मैले केटाहरूले इक्जाम्पल दिएँ, हाम्रो एसजिबी दाइहरू त्यत्रो राम्रो इभेन्ट गर्नु जाँदाखेरि एकछिन है, चोकन आउनु भएन, बाइकमा सिङ्गल स्क्र्याच हुनु भएन है, बुझ्यो भने त्यतिकै एउटा डिसिप्लिनमा जानुपर्छ हामी राइड भनेपछि त्यो होइन। त्यो भएर त्यो भन्छु सबैजना you're a part of MT Hood, you're part of SGB, हामी सबैजना एज अ फ्यामिली है, एमटी हुड र एसजिबी भने त्यो हो। अब माथि जाउँ, ब्रिफिङ पनि गरिहालेँ, स्लोली जाउँ। अब हामी यतादेखि नेक्स्ट स्टप भनेको हामी एकछिन देवाचोकमा रोकिन्छ, हाम्रो केकहरू छ होइन।
अनि त्यो केकहरू गाडीमा हालिसकेपछि त्यसपछि चाहिँ म लिड गर्छु, हामी सरेर जाउँ है। प्लिज सबैजना एउटा सिङ्गल लाइन मेन्टेन गर्नु, डिसिप्लिनमा देखौँ न यार, होइन केटा हो। त्यो अब केटाहरूलाई भोक लागिरह्यो होला, अब हामी माथि गएर गरौँ है।
अफकोर्स, कसले भने?
ए हर्न बजाउनु मिल्दैन केटा, निकुञ्जमा, फेरि निकुञ्जमा हर्न बजाउनु मिल्दैन, एउटा डिसिप्लिन हो निकुञ्ज।
ल केटाहरू सब रेडी भइसकेको छ, अब सरर हामी निस्किन्छौँ है। अब निकुञ्जको राइड छ, अलिकति हर्न नबजाइकन, च्याकचुक नगरिकन, ढ्याकढुक नगरिकन। यो म्यान सामान चेक गराएर मात्र प्रवेश गर्नुहोस्। सल्लाह सुझाव केही भएमा। ल सो छोडिसक्नु भएको छ है आर्मी सरहरूले। यो चाहिँ भित्र पुरै आर्मीको क्याम्प छ क्या, त्यही भएर अलिकति चेक गरेर होइन खतरा पारामा छिराउँछ क्या, किनभने अब यहाँबाट त राष्ट्रिय निकुञ्ज हो नि त। अनि लाइक हर्नहरू बजाउन पनि निषेधै छ होइन, लाइक अब धेरै लाइक बटार्न धेरै ग्रिपहरू लिएर बटारेर गर्न पनि अब हुनेछ। त्यही भएर हामी एकदम डिसिप्लिनका साथ राइड गर्छौँ, किनभने यो हाम्रो राष्ट्रिय निकुञ्ज हो, हामीले नै जोगाउनुपर्छ, हामीले नै संरक्षण गर्नुपर्छ क्या। के कसो हो, बेसी बोल्यो कि क्या हो? बेसी त बोलेको छैन होला है। ल सो फाइनली गाइज हामी चाहिँ त्यो च्यारिटी गर्ने ठाउँ आइसक्यो मलाई है। हेलो, खै हेलो गरे, नमस्ते नमस्ते सबैजनालाई। ल आज चाहिँ हाम्रो भाइको ममको बर्थडे भएको कारणले गर्दा चाहिँ के छ, तिम्रो नाम के हो? पेमा हो? ए पेमा के हो? शेर्पा हो। ल केटाहरू के छ बाबु, ठिक छ?
ठिक छ दाइ, हजुरको नाम के हो दाइ?
मेरो निबन्ध।
मेरो नाम चाहिँ मिसन शाही।
तिम्रो के रे?
मिसन शाही मेरो
मिसन शाही हो? ए कहाँ हो घर?
गाउँ कालीकोट।
थानकोटमा हो? ए ल ल ल, अनि खाना खाएको छैन होला है, अहिले सँगै खानुपर्छ हामी होइन?
तपाईँको लागि पर्खेर बसेको।
हाम्रो लागि पर्खेर बसिरहेको थियो अरे है, अहिलेदेखि हेलो गरिदियो ल सबलाई। रमाइलो गर्नुपर्छ आज, गेम खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ अनि परेन।
नमस्ते।
बुद्ध। तिम्रो पनि ट्याटु रहेछ, आर लेखाएको रहेछ। अनि यता माथि पनि छ, माथि छ त।
के हो यो चाहिँ दाइ?
यो चाहिँ हाम्रो सिपहरूको क्या है, बलियो छ नि।
छातीमा चाहिँ के
तिम्रो पनि भोलि त्यस्तै बलियो हुनुपर्छ, स्ट्रङ है। ल ल।
यस्तो छाम्नु दाइ।
अब के हो यो मस खतरा खै।
यस्तो यस्तो गर्ने भन न, यस्तो गरेर यता छाम्नु।
सबैजनालाई नमस्ते है। अब म चाहिँ निर्मल जङ पाण्डे, म चाहिँ एससिबीबाट हो। अनि अब आज चाहिँ स्पेसल्ली हाम्रो सुनिल भाइको, सुनिल राईको मम्मीको बर्थडे रहेछ। अब शारदा राई होइन हजुरको नाम? ल सबैजनाले उहाँलाई चाहिँ बर्थडेको विस गरौँ है। ल 1 2 3 ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday, hello. Happy birthday to you.
र अनि आजको इभेन्ट चाहिँ मेनली चाहिँ अब सुनिलको मम्मीको बर्थडे प्लस अब एमटी र हामी एससिबी मिलेर गरेर आएको छौँ। र उहाँको बर्थडे भएकोले चाहिँ हामी चाहिँ तपाईँहरूसँग अब काठमाडौँ भक्तपुरबाट भेट्न आइरहेको छौँ होइन। अनि अब तपाईँहरूसँग भेट्न पाउँदा चाहिँ हामी धेरै नै खुसी छौँ। अब आज हामी केक पनि काट्छौँ, तपाईँहरूसँग सँगै खाना पनि खान्छौँ, तपाईँहरूलाई हामी कफी पनि दिन्छौँ होइन।
गिफ्टहरू पनि ल्याएको छौँ।
अनि मेनली तपाईँहरूको कुरा मनमा चाहिँ के खेल्छ भन्ने कुराहरू तपाईँहरूलाई अलिकति डाउट लाग्ला कि यस्तो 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 भनेर, त्यसमा केही पनि सोच्नु पर्दैन होइन। तपाईँहरू एकदमै यङ हुनुहुन्छ, तपाईँहरू एकदमै लकी पनि हुनुहुन्छ, किन भन्दाखेरि लाइफ हुनु नै एकदमै ठुलो कुरो हो होइन। त्यही भएर तपाईँहरू अहिले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले एउटा ड्रिम के गर्नु भने अब पछि गएर हामी पनि दाईहरू जस्तै हुन्छौँ भनेर सोच्नु।
एकदम
तब हाम्रो इच्छा चाहिँ के हो भने भोलि तपाईँहरू प्रधानमन्त्री होस् भन्ने पनि इच्छा छ हाम्रो होइन। अनि तपाईँहरूलाई चाहिँ हाम्रो रिक्वेस्ट के हो भन्दाखेरि अब यहाँ तपाईँहरू पढ्न आउनु भएको छ, पढ्नु। अनि तपाईँहरूको नसा भनेको चाहिँ कहिले पनि रक्सी चुरोट ड्रग्समा चाहिँ तपाईँको नसा कहिले पनि नहोस्। तपाईँको नसा भनेको तपाईँको प्यासनमा होस्। जस्तो कि हाम्रो नेचर नसा भनेको राइडिङमा छ, यो हाम्रो चाहिँ नसाले हामीलाई यहाँसम्म पुऱ्याएको छ, धेरै राम्रो काम गरेका छौँ।
जिन्दगीमा होस्,
त्यही भएर कहिले पनि कुलतमा चाहिँ नलाग्नु, राम्रो काम गर्नु, आफ्नो यो फ्यामिलीलाई प्राउड गर्नु। भोलि हामीलाई पनि तपाईँहरूलाई बालेन जस्तो भएको हेर्न पाइयोस् होइन, ठुलो पोस्टमा भएको हेर्न पाइयोस् है।
प्राउड फिल हुन्छ।
अब बाँकी कुरा हाम्रो सुनिल भाइले भन्छ है। ल thank you so much है एभ्री वान।
अब बाबु नानीहरूले भन्नु त के भन्नु, ठिकै छ। अब आज जे होस् रमाइलो गरौँ, हजुरहरू राम्ररी पढ्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् है, अनि साथीहरूसँग घुम्ने पनि गर्नुहोस्, तर पढाइमा चाहिँ फोकस गर्नुहोस्। अनि त्यो चुरोट त्यस्तोमा केहीमा नलाग्नुहोस् तपाईँहरूमा नि। अब हामी अहिले चाहिँ मैले अनाउन्स गर्दै दाइ होइन, यो चाहिँ एकदम सिक्रेट हो होइन। हामी हाम्रो ग्रुपबाट तपाईँहरू पनि 10 वर्ष पुगेको बच्चाले मेबी हामी पनि अब चाँडै प्लान गर्छौँ, अनि तपाईँहरूलाई हामी कुनै ठाउँ घुमाउनु लग्छौँ है। बेसरी बाइकमा जस्तो देख्नु भयो नि होइन, त्यसमा हामी 10 जना 15 जना आउँछौँ, तपाईँहरूबाट पनि हामी 15 जना जति लग्छौँ, तर 10 वर्षभन्दा माथिको होइन हेलमेट लाउनु मिल्ने गरी लग्छौँ हामी तपाईँहरूलाई ल।
ग्रेट।
अब आज अब हजुरहरूलाई बिहानदेखि हामीले कुरायौँ होला, त्यसको लागि एकदमै सरी है बाबु नानीहरू, भोक लागिरह्यो होला मलाई थाहा छ है। अब केक काटौँ है, धेरै बोरिङ नगरौँ ल, केक काटौँ ल।
एक किरा आइरहेछ।
सुभाष बसन ल म
To you. Happy birthday to you. Happy birthday, happy birthday to you. दाम दाम ल।
निर्मल दाइ मामु केक चाहिँ मुक्ति नदिउँ, त्यो झ्यापझुप काट्दै बाबु नानीलाई दिनु, हामीलाई एकछिनमा ल। फर्स्ट बाबु नानीलाई दिनुहोस्। खै हाम्रो यताको दाइ कता हुनुहुन्छ? दाइ चम्ची पर्छ बाबु नानीहरूले, काट्दै काट्दै झ्यापझुप हालिदिनुहोस् न। मुक्ति नदिनु, फर्स्ट बच्चाहरूले बाँड्नु, त्यसपछि हामी गरौँ है।
के हो तिम्रो नाम? रोशन। तिम्रो चाहिँ बर्थडे कहिले हो? चैत 29 गते। भनेपछि आउनु आएको होइन र भने। अनि यहाँ मनाउँछ बर्थडे?
अलि थोथरी काट्नु पुग्दैन होला अहिले फेरि।
यस्तै केक यस्तै ल्याएर केक काट्छ सबको बर्थडेमा, सबको बर्थडेमा हो।
धेरै छौँ थोथरी काट्न।
भनेपछि तिमीहरूले त एभ्री डे जस्तो केक खान पाउँछ होला है यहाँ। प्रायः जस्तो बर्थडे भइरहेको हुन्छ होला सबको, दुईजनाको पर्छ होला है।
ल लिँदै जाऊ, लिँदै जाऊ ल।
लालु गर्छु ल, केक खानु जाऊ होला है।
दाइ
यहाँ देख यहाँ नदेखाइ नि
यो केक काटेर दिन्छ, तपाईँले आफै छुट्याइदिन्छ ग्रुप कसको ग्रुप हो बच्चाहरूले।
ल पस ल।
भेज पनि खान्छौ? को पेमाले भेज खान्छौ तिमी? ओ my God, म होइन, म त सबै खाइदिन्छु। भेज खाने होइन, मासु खानुपर्छ, मासु खानुपर्छ, मासु। भेजलाई चाहिँ अन्डा होला नि त नि, एग होला नि, एग खान्छ खाँदैन? खाना त खान्छु नि। खै त खाना सुरु गर्ने होइन अब? के अरे?
सबैजना आएपछि
ए अलराइट। ल खै आन्टीहरू कता जानुभयो? आन्टी आउनु न, उनीहरू सबजना हजुर आएपछि खाने रे, त्यही भएर। हजुर, happy birthday to you, happy birthday to you, happy birthday. ल सुरु गरौँ अब। मजा सुरु गरौँ, कब्जा अनि आउँछ मजा। ल सो गाइज फाइनली हाम्रो खाना चाहिँ आइसकेको छ। ल भाइले चाहिँ सुरु पनि गरिसक्यो है। अब हाम्रो टर्न, अघि भाइ बहिनीहरूको टर्न थियो, अब केटाहरूको टर्न, टनाटन है।
1 hour later.
Hello, खै हेलो गरे, खै हेलो गरिदियो ल। हेलो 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 हेलो, के छ खै हाई गरे खै, ल सबले हाई गरे। ल सो गाइज हाम्रो चाहिँ अब यहाँ भाइ बहिनीहरूलाई चाहिँ अब कपी कलम पेन्सिलहरू अब बक्स होइन, हामीसँग यहाँ गिफ्टहरू धेरै छ।
पेनवालालाई पेन नै छ। ल बक्स दिनु मन, बक्स छ। मेरो फोन खोइ। बक्स पेन होइन त कि पेन्सिल? ए बाबा तिमीहरू फेरि लाइन बसिहालेको, आउँदैछ पालो।
ल अनि हेर्नु त, आमामा
हेर न मम्मी, त्यो बक्स पनि
ओहो खिचिरहेको छु।
ओए ब्याडमिन्टन जित्दै लगाइसक्यो, चारजना मात्रै छौ। ल रेडी होइन त? Out in in out out in out in out. ल फास्ट भन्ने है, ल फास्ट गयो, अब त फाइनल गयो। ल ready ready 3 2 1 go. In out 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 out.
In
Save है, सेभ है, इन आउट।
दुइटालाई एउटा एउटा ब्याट दिउँ।
ल हुन्छ, ब्याडमिन्टन दुईजनाले पायो। ल
ए वा एक एक एउटा, ल ताली, ल गाह्रो हुन्छ फेरि। ल हाम्रो इन आउटको विनरहरू ल आउनुहोस् आउनुहोस्, तिमी पनि आऊ। के छ
ओए ब्याडमिन्टन खोइ,
ल ल त्यो हाम्रो विनर चाहिँ यता छ ल।
ल्याउ न ल्याउ।
ओके ओके,
ल विनरहरूलाई एउटा एउटा ब्याट दिनुहोस् ल।
दुईजना ओनर भएको छ है। ल विनर
बच्चाहरूले फ्रुटी पुग्यो।
हामी चाहिँ आज के विन नहुने हो?
हजुर,
ओए आर्यम, ओए यता आऊ, ओए सुभाष,
हामी चाहिँ आज के विन नहुने?
अब हामी अब नेक्स्ट राइडमा,
केटाहरूलाई पनि बाँड न, केटाहरूलाई सबलाई गर्मी
नेक्स्ट राइडमा विन हुने होइन?
नेक्स्ट राइडमा आज चाहिँ हाम्रो ल भाइहरूलाई।
फ्रुटी बाँड न, केटाहरूलाई पनि गर्मी भयो होला, उता भाइहरूलाई पनि दियो।
ताले ए परेन परेन। सबैभन्दा सानो बाबु यता आऊ। बाबु खै के खानु होला? चक्लेट? ल ल, तिम्रो नाम चाहिँ के नि सबभन्दा सानो? विवेक रोकाया। ओ my God, सानो नानु है, हाम्रो सानो नानु पनि छ है। केटाहरू फुडी खाने कार्यक्रम भइरहेछ यहाँ दौरापाडामा। चेस म्यान चेस।
रमाइलो
रमाइलो लागिरहेछ, सोलुखुम्बु, सोलुखुम्बु। अब तिमी अहिले कति क्लास?
5मा थियो, अब 6मा पुग्ने।
अब 5मा थियो, 6मा पुग्ने। ल ल, राम्रो पढ्नुपर्छ। हस्, दाईहरू बेला बेलामा आइरहन्छौँ नि हामी होइन? दाईहरू सबैजना आउनुहुन्छ होला नि बेला बेलामा है। ल ल, सबलाई बाई बाई गरिदियो ल।
त्यहाँबाट पनि।
ल बाबु पनि बाई बाई बाई। दाईको चाहिँ इन्ट्रोडक्सन दाई।
मेरो नाम कृष्ण मानन्धर, म यो संस्थाको बोर्ड मेम्बरमा छु।
हजुर हजुर,
प्लस म उनीहरूलाई अब एज अ केयरटेकर पनि काम बसिरहेको छु।
ए ए हुन्छ दाई, धेरै धेरै धन्यवाद है।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
नेक्स्ट टाइम पनि आउन पाऊँ। ल नमस्ते मेरो दाई। ए बटारा गडाओ बटारा बटारा बटारा।
गाइज अब हाम्रो आजको च्यारिटी राइड पनि लगभग लगभग सकिसकेको छ। अब हामी अब निस्किन लागिसकेको छौँ। बाबुहरूलाई गेम खेलाएर, खानासाना खिलाएर, गिफ्ट दिएर है, जस दामी नै भयो, रमाइलो भयो क्या। लाइफमा यस्तो चिजहरू पनि उ गर्नुपर्छ है, त्यही भएर बेला बेलामा आइरहनु पर्छ। जस हाम्रो केटाहरूले चाहिँ आज जे गर्यो एकदम दामी नै गर्यो, जे होस् सेल्युट छ है, सेल्युट छ मेरो भाइहरूलाई है, दामी नै गर्यो। हो भाइहरूलाई सबलाई बाई भनेर आउनु पर्यो। ल बाबु, ल बाई, ल bye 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 मेरो भाइ। ल बाबु बाई है, ल
हाम्रो खोल्नु न।
ल बाई है त, ल बाई। सबलाई राम्रो बस्ने, राम्रो पढ्ने है। ओके, फेरि आउँछ हामी है, राम्रोसँग पढ्ने होस्, अनि गुड बोय गुड गर्ल हुने। ओके, अनि यहाँ दाईहरूले भनेको मान्नु पर्यो है, दाईहरूले भनेको चाहिँ एकदम मान्नुपर्छ तपाईँहरूले, राम्रोसँग पढ्ने। ल सो सबैलाई bye bye, love you all. कोही जाने हो मसँग? यो ल bye bye guys, bye bye. Shivpuri Nagarjuna राष्ट्रिय निकुञ्ज, यहाँभित्र चाहिँ गाइज बाघ भालु पाइन्छ। हाम्रो शेर्पा भ्लगर के के बोल्दै हिँड्नु भइरहेछ, म्यानेजर पो हो त उहाँ त, बा सक्छ त नि कसैले। सो फाइनली गाइज हाम्रो च्यारिटी राइड पनि सकिसकेको छ। अब हामी चाहिँ यहाँबाट सनन निस्किन्छौँ, म पनि अब घरतिर जान्छु। अब आज जात्राको भ्लग बनाउँछु भनेर सोचेको थिएँ, जात्राको भ्लग बनाउन सकिएन है। सो त्यही हो, अब सननै घरतिरै जानु पऱ्यो। अब बजरङ्गी माईले रक्षा गर्छु सबैलाई होइन, मलाई सबैलाई, देशको जनता सबैलाई होइन, रक्षा गर्नु पनि पऱ्यो। ल
ल दाइ आरसियु है, नेक्स्ट टाइम फेरि बब्बाल गर्नुपर्छ दाइ, बब्बाल।
ल मेरो भाइ, ल सुनिल है,
ओके Pasang, let's go.
ल बाई। अँ बाबु ल है, जाउँ नि उतै बाटोसम्म त सँगै जाउँ न। ल
ल दाइ, आरसियु है, नेक्स्ट टाइम फेरि बब्बाल गर्नुपर्छ दाइ, बब्बाल।
ल मेरो भाइ, ल सुनिल है,
ओके Pasang, let's go.
ल बाई। अँ बाबु ल है, जाउँ नि उतै बाटोसम्म त सँगै जाउँ न।
2 hours later.
So hello everyone, finally म चाहिँ घर आइसकेँ है। अनि अब उताबाट भिडियोहरू चाहिँ लिनु मन लागेको थियो, तर म नेक्स्ट टाइम अब अझै पनि छ नि, जात्रा बाँकी नै छ नि। सो अनि त्यही हो, आज हाम्रो एमटिउड ब्रदर प्लस एससिबीको ब्रदरहरूसँग चाहिँ हामी चाहिँ अब एउटा च्यारिटी राइड, एउटा अनाथ बालबालिकाहरूलाई चाहिँ एउटा सानो सहयोग होइन, आफूले सक्ने जति गरेर जे होस् रमाइलो गरेर एकदम मन पनि शान्त भयो क्या, एकदम त्यस्तै भयो, दामी नै भयो है। ल अनि त्यसको लागि चाहिँ हाम्रो एमटी वुड ब्रदरहरू र एससिबीको ब्रदरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद इन्भाइट गर्नुभएको। यस्तो यस्तो इभेन्टहरू चाहिँ हामीले गरि नै रहनुपर्छ होइन, जो सबैको लागि दामी नै हुन्छ। सो यति भन्दै अब त्यही हो आजको भ्लग त्यही हो, अन्तिमसम्म हेरिदिनु होला है भ्लगलाई चाहिँ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया दिनु होला है त। सो यति भन्दै आजको लागि म यहीँ बिदा हुन चाहन्छु। See you in the next vlog. Boom.